दर्शकवृन्द, फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ रामबहादुर बम्जनजी, जसलाई चाहिँ बलात्कारको आरोप, अपहरणको आरोप, त्यसपछि हत्याको आरोप लागेको छ, एउटा ठगी धन्दाको आरोप लागेको छ। सर्लाही जिल्लाले उहाँलाई एउटा बाल शोषणको दोषी प्रमाणित गर्दै गर्दाखेरि धेरै प्रयास गरियो, तर अहिले उहाँलाई जेल चलान गराएर सजाय पनि तोकिएको छ। लगभग 10 वर्षसम्म उहाँलाई जेल हालिनेछ भनेर चाहिँ अहिले जनताको माझ समाचार आएको छ र उहाँको अन्यायहरूको बिचमा चाहिँ धेरै रुवाबासी चलिरहेको छ र मिडियाको सहयोगहरू उहाँले मागिरहनु भएको छ। यस सम्बन्धमा रहेर हामी छलफल गर्न खोजिरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ फेरि पनि दुर्गा समालज्यू, हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्ते।
के छ त अब यो हामीले त धेरै वकालत गऱ्यौँ बम्जनजीको बारेमा, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई फसाइएको हो भन्दा भन्दै पनि अब दोषी प्रमाणित गरेर उहाँलाई चाहिँ 10 वर्षको लागि जेल जानुपर्छ भनेर त्यो सजाय तोकिएको छ।
हजुर।
यो जायज छ तपाईँको नजरमा?
अब हामीले यो अलिकति गम्भीर विषय छ, हामी आफै न्यायाधीश भएर बोल्न हुँदैन। कुनै बेला अन्याय परेको छ भनौँ न, अहिले त जिल्ला अदालतले तोकेको सजाय हो। यदि उहाँलाई अन्याय नै भएको रहेछ भने पनि यो संविधान र यो कानुनले अवश्य पनि न्याय गर्छ भन्ने कुरामा म विश्वास गर्दछु, किनभने हामीसँग उच्च अदालत छ, सर्वोच्च अदालत छ, हामी त्यहाँ पनि गएर आफ्ना कुराहरू राख्न सक्छौँ, त्यो बाटो खुल्ला छ। तर अहिले जिल्ला अदालतले, सर्लाही जिल्ला अदालतले जुन निर्णय गर्यो यसको आधारमा चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि रामबहादुर बम्जनको प्रमाणहरू केही फितलो भएको हो, यो कुरामा चाहिँ हामीले बुझ्नै पर्छ। अब त्यसको निम्ति वकिलहरूसँग छलफल गरेर यो कुराहरू चाहिँ अगाडि बढाउँदाखेरि अलिक जायज हुन्छ जस्तो लाग्छ। मैले अहिले चाहिँ तपाईँको रामबहादुर बम्जनलाई 100% अन्याय भयो भन्न पनि सक्दिनँ, किनभने न्यायालयले गरेको निर्णयको होइन, न्यायालयले आफ्नो कार्य सम्पादन गर्दै गर्दाखेरि हामीले बिचमा चाहिँ न्यायाधीश भएर अथवा न्यायालय जस्तो भएर बोल्नु अलिकति वाञ्छनीय लाग्दैन। त्यसकारण म के भन्छु भने अहिलेसम्मको प्रगति हेर्दाखेरि, अनुसन्धान हेर्दाखेरि रामबहादुर बम्जन चाहिँ दोषी करार भएका छन्। भोलि गएर उहाँले चाहिँ उच्च अदालत र सर्वोच्च अदालतसम्म पुगेर सफाइ पाउनुभयो भने त्यो चाहिँ तपाईँको एउटा राम्रो हुनसक्छ।
अब त सायद तपाईँ उहाँहरूको कार्यक्रममा लेटेस्ट त्यहाँ गएर पार्टिसिपेट गर्नुभयो कि भएन थाहा छैन, तर उहाँको अनुयायीहरूले साह्रै गुनासो पोखेका छन् यस सम्बन्धी।
यस्तो छ, अब अनुयायीहरूले गुनासो त पोख्नुहुन्छ, तर हामीले के विश्वास गर्नुपर्छ भने जुन संविधान तपाईँ हामीले नै बनायौँ, रामबहादुर बम्जनले पनि तपाईँको भोटै हानेर त्यो संविधान बनेको, नियम बनेको, कानुन बनेको, ती अनुयायीहरूले पनि चाहिँ तपाईँको त्यो संविधान र नियम बनाउनुको निम्ति उहाँले पनि भोट हानेकै हो। भने पछाडि हामी आफैले नियम बनाउने र त्यो नियमलाई चाहिँ उल्लङ्घन हुने हिसाबमा बोल्नु हुँदैन। त्यसो हुँदाखेरि मैले भन्न चाहेको कुरा के हो भने कुनै पनि विषयको निर्णय भनेको भिडले गर्दैन। बाहिर कतिको आवाज उठिराखेको छ, कस्तो भिड चाहिँ तपाईँको मचिराखेको छ भन्ने कुराले चाहिँ निर्णय गर्दैन, त्यो फाइनल निर्णय होइन। किनभने त्यस्ता भिडहरू चाहिँ तपाईँको परिचालित भिड पनि हुन सक्छन्, ती भिडहरू चाहिँ सही पनि हुन सक्छन्। त्यसकारण त्यो भिडलाई आधार मानेर चाहिँ सही हो अथवा गलत हो भन्नु चाहिँ अलिकति विवेकशील हुँदैन कि जस्तो मलाई लाग्छ।
विवेकशील हुँदैन भन्नुभयो। अब तपाईँले एउटा कुरा बताइदिनुहोस्, तपाईँको व्यक्तिगत नजरमा रामबहादुर बम्जनको स्ट्यान्ड के हो? के उहाँ अपराधी नै हुन् त?
एउटा कस्तो छ भने यो मुलुकमा कसैलाई अन्याय भएको छ भने उहाँले न्यायको निम्ति अदालतको ढोका खुल्ला छ, त्यहाँ बहस र छलफल गर्नको निम्ति पर्याप्त मात्रामा मार्ग प्रशस्त छ अथवा त्यो ढोका खुल्ला छ। हामीले त्यहाँ राख्ने हो, त्यहाँ बहस र छलफल गर्ने हो। मलाई यहाँनिर चाहिँ अन्याय पर्यो, मेरा स्ट्यान्ड्सहरू, मेरा तर्कहरू, मेरा प्रमाणहरू यो हुन् भनेर चाहिँ अदालत सामु चाहिँ हामीले प्रमाण पेस गर्नुपर्छ।
बाहिर कराउने अथवा बाहिर भिड जम्मा गर्ने कुराले चाहिँ मलाई लाग्छ त्यो बुद्धिमानी हुँदैन है। यदि त्यस्तै खालको अवस्था आयो भने कसैलाई अन्याय गर्ने हिसाबमा चाहिँ कुनै भिड अगाडि बढ्यो भने फेरि त्यो भिडलाई चाहिँ तपाईँको जुनसुकै हालतले राज्यको पुरै शक्ति लागेर पनि चाहिँ निस्तेज बनाउन सक्छ हैन। त्यो अधिकार त यो राज्यलाई छ, सरकारलाई छ। त्यसकारण यदि रामबहादुर बमजनलाई अन्याय भएको रहेछ भने उहाँले यो संविधानबाट न्याय पाउने कुरामा म विश्वस्त छु, मलाई विश्वास छ।
होइन, जस्तो अहिले सरकार परिवर्तन हुन लागेको छ होइन, अनि अब प्रचण्डको सरकार पनि अब बाहिरिन्छ भन्ने कुरा आएको छ। उहाँले विश्वासको मत जित्न असम्भव छ जस्तो देखिएको छ भनेर धेरैले आफ्नो मत हाम्रो अगाडि प्रस्तुत गरिसकेका छन्। अब प्रचण्ड सरकारकै अवधिमा रामबहादुर बमजनजी चाहिँ जेलभित्र कोचिनु भएको अवस्था पनि छ। तर फेरि प्रचण्डजीको अवधिमा नै फेरि आर्जु लगायतका विभिन्न यी डार्क फाइल भएका व्यक्तिहरू जोगिन प्रयास गरिएको र जोगिरहेको अवस्था पनि छ। रवि लामिछाने जोगिरहेका छन्, जीवी राई जोगिरहेका छन्, पछिल्लो समयमा आर्जु पनि जोगिरहेका छन् भन्ने कुरा आइरहेको छ। यस कारणले गर्दा यहाँ धेरै टसल्सहरू भइरहेको छ। तर बमजनजी माथिको जुन एक प्रकारको चाहिँ सरकारले चाहिँ एउटा कानुनी उपचारको रूपमा जे जति सहजीकरण गर्नुपर्ने थियो त्यहाँ कुनै पनि सहजीकरण भएको देखा छैन। उनी एउटा देशको लागि एउटा विभूति हुन्, देशको बहुमूल्य सम्पत्ति हुन् भनेर स्वीकार्दा स्वीकार्दा पनि त्यो कुरालाई अहिले नकारिएको छ नि त।
हो, अब के छ भन्दाखेरि यो सरकार परिवर्तन गर्ने कुरा भनेको चाहिँ संसदीय अभ्यास हो। कुनै पनि सरकारलाई त्यो संसदबाट अविश्वासको प्रस्ताव आयो भने त्यो स्वतः ढल्छ त्यो सरकार। तर जहाँसम्म चाहिँ तपाईँको यो सरकार परिवर्तन भएको कारणले गर्दाखेरि यो सरकारले रामबहादुर बमजनलाई न्याय दिन सकेन, अर्को सरकारले चाहिँ रामबहादुर बमजनलाई चाहिँ न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास नगरौँ। त्यो यो सरकार भनेको हामीले के बुझ्नुपर्छ भने सरकार भनेको जहिले पनि कार्यपालिका हो अथवा उसले चाहिँ कार्य सम्पादन गर्छ, तर न्यायालयको काम त्यो सही हो अथवा त्यो निर्दोष हो भन्ने कुरा चाहिँ न्यायालयले आफ्नो कार्य सम्पादनबाट प्रमाणहरू जुटाएर त्यो काम गर्छ। त्यसकारण यो सरकारले छुटाउने अथवा सरकारले जेल हाल्ने अधिकार सरकारलाई छैन। भोलि अदालतले चाहिँ तपाईँको त्यो दोषी करार गर्यो अथवा दोषी प्रमाणित गर्यो रामबहादुर बमजनलाई भने अनि अदालतले के आदेश दिन्छ भने सरकारलाई, यो सरकारलाई आदेश दिन्छ कि पक्रेर थुन। यदि अदालतले त्यो आदेश दिएन भने यो सरकारले होइन कुनै पनि सरकारले पक्राउन मिल्दैन। त्यसकारण सरकार परिवर्तन हुने बित्तिकै रामबहादुर बमजनलाई चाहिँ छुटाउँछ अथवा रामबहादुर बमजनलाई चाहिँ अर्को सरकारले चाहिँ न्याय दिलाउँछ भन्ने जुन किसिमको विश्वास छ त्यो विश्वास गलत छ। कानुनी रूपमा पनि विश्वास त्यो गलत छ, त्यो हुँदै होइन। जहाँसम्म तपाईँले भन्नुभयो त्यो डार्क फाइल चाहिँ अहिले खोज्दाखेरि चाहिँ यो सरकार परिवर्तन भयो भन्ने कुराहरू राख्नुभयो तपाईँले, यो कुरामा चाहिँ मलाई केही न केही विश्वास छ। किनभने पर्याप्त मात्रामा चाहिँ प्रमाण नपुग्दा मात्रै ती व्यक्तिहरू अहिले जुन डार्क फाइल भनेर चाहिँ 25वटा डार्क फाइल छन्, ती डार्क फाइलहरू चाहिँ नखोलिएका हुन्। त्यसको त खोज अनुसन्धान गर्दै जाँदाखेरि त्यो सत्य तथ्य प्रमाण चाहिँ जुटाउने कुरा हो, त्यहाँसम्म पुग्नै नदिने खेल हो। कहीँ कतै ठुला माछाहरू पनि पक्रिने हुन् कि खोरमा जाकिने हुन् कि हामी आफैलाई चाहिँ तपाईँको हामीले बनाएको सरकार चाहिँ हामी माथि नै चाहिँ फेरि चाहिँ आइलाग्ने हो कि भन्ने डरका कारणले गर्दाखेरि अहिले चाहिँ कम्फर्टेबल सरकार, सबैलाई चाहिँ तपाईँको प्रोटेक्सन गर्ने भनौँ न, कम्फर्टेबल सरकार चाहिँ यो गठन हुन आँटिराखेको छ। यसको कुनै अर्को चाहिँ तपाईँको तुक छैन।
अब रवि लामिछानेलाई सबैले नकारिरहेको थियो, तर उहाँले एउटा सकारात्मक काम चाहिँ के गर्नुभएको थियो भने अब डाक फाइल खोल्नुपर्छ भन्दै उहाँ पछि दौडिरहनु भएको थियो। अब रवि लामिछानेको पनि यहाँ राजनीतिक करियर अलिकति धरापमा भएको देखियो। जसरी चाहिँ अहिले बमजनजीको चाहिँ एउटा धार्मिक क्रियाकलाप र करियर चाहिँ सम्पूर्ण रूपले धरापमा पारिएको छ र उहाँको अनुयायीहरू छरपष्ट भइरहेका छन्, एक प्रकारको विश्वास पनि गुमाइरहेका छन् र उहाँको विरुद्धमा विभिन्न बुद्धिस्टहरू लागेको, चाइनिजहरू लागेको, अमेरिकन्सहरू लागेको र नेपालकै केही अतिवादी हिन्दूहरू पनि लागेको भन्ने कुराहरू सुनिएको छ। पछिल्लो समयमा इसाईहरूमाथि पनि ठुलो आरोप लागिँदै आइरहेको छ उहाँको, जुन उहाँ पक्राउ पर्नुभयो। बमजनजी अहिले यसपटक जब उहाँ चाहिँ अब दोषी प्रमाणित भएर चाहिँ अब जेलमा कोचिनु भएको छ, जसरी रेशम चौधरी रिहा भए त्यसै अनुरूपमा उहाँ रिहा हुन सक्नुहुन्छ कि हुन्न बमजनजी?
सम्भव छैन। त्यो रेशम चौधरीको मुद्दा अर्कै मुद्दा थियो, त्यो राजनीतिक मुद्दा थियो। राजनीतिसँग जोडिएका मुद्दाहरूलाई चाहिँ यो सरकारले आम माफी दिने जुन प्रावधान चाहिँ संविधानमा राखिएको छ, त्यही प्रावधानमा टेकेर चाहिँ रेशम चौधरीलाई आम माफी दिलाइएको हो। तर रामबहादुर बमजनको केस भनेको त राजनीतिक मुद्दा त होइन, यो त मान्छे बेपत्ता बनाइएको, करणी गरिएको मुद्दा भन्ने बित्तिकै यो चाहिँ सिधै अदालतले हेर्ने मुद्दा भएको हुनाले अथवा चाहिँ न्यायपालिकाको जिम्मेवारीमा पर्छ। रेशम चौधरीको चाहिँ तपाईँको मुद्दा त मुद्दै हो, तर त्यो मुद्दा भनेको राजनीतिक मुद्दा थियो, वैचारिक मुद्दा थियो, त्यसमा उनी जेल परेका थिए। त्यही कारणले गर्दाखेरि त्यहाँ साङ्घातिक हमला पनि भएर केही प्रहरीहरू पनि चाहिँ तपाईँको अन the spot खुकुरी प्रहारबाट चाहिँ तपाईँको भालाहरू प्रहारबाट चाहिँ मरेका थिए, होइन। तर रामबहादुर बमजनको मुद्दा भनेको फरक मुद्दा हो, मैले अघि नै भनिसकेँ। र यदि राजनीतिक मुद्दा भए पनि यदि यो कार्यपालिकाले अथवा यो सरकारले चाहिँ छुटाउने काम गरेको छ, संविधानको धारा उपधारालाई चाहिँ तपाईँको बाइपास गरेर, नियम कानुनलाई बाइपास गरेर निर्णय गरेको छ भने त्यो बदर हुन्छ। त्यसको चाहिँ तपाईँको उदाहरण भनेको अस्ति भर्खरै चाहिँ तपाईँ रिगेललाई आम माफी दिएर जसरी चाहिँ तपाईँको रेशम चौधरीलाई चाहिँ छुटाइएको थियो, त्यस्तै आम माफी दिएर छुटाइएको थियो, तर रातारात उनी पक्राउ परे, होइन। त्यसकारण पर्याप्त मात्रामा प्रमाण पुग्नुपर्ने हुन्छ।
जस्तो रामबहादुर बमजनजी त काङ्ग्रेस निकटका व्यक्ति हुन् होइन र? तर काङ्ग्रेसले पनि उहाँको पक्षमा के वकालत गरेको छैन। कैलाश सिरिया लगायतका चौधरी ग्रुपकाहरू सबै उम्किएर गए, त्यो त राजनीतिक मुद्दा त थिएन नि त।
यो यस्तो छ, अब
तर अहिले त्यस्ता खालका मानिसहरू रातारात चाहिँ एकदमै निर्दोषीकरण भइरहेको अवस्था छ। विशेष गरी जो भारतबाट आएर चाहिँ नेपाललाई पुरा कन्ट्रोल गरिरहेका छन्, अहिले नेपाल देशै खाइसकेका छन् होइन। अब पछिल्लो समय बेच्न पनि अब बेर लाउँदैनन् भने रामबहादुर बमजनजी जसले चाहिँ नेपालको रैथाने धर्मलाई चाहिँ उहाँले उकास्दै हुनुहुन्थ्यो, उहाँमाथि ठुलो अन्याय अत्याचार भएको जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो पाटो जुन उहाँले चाहिँ नेपालमै हुर्किएको धर्म यसलाई चाहिँ बचाउनुपर्छ, एउटा जनजातिको छोरोले गरिरहेको कुरामा चाहिँ अन्य चाहिँ तपाईँको जातीयले चाहिँ ईर्ष्या गरे र उनलाई फसाइयो भन्ने जुन कुरा छ, त्यो कुरा त्यति धेरै सत्य नहोला। अर्को कुरा के भने अब आफ्नो मान्छे हो भनेर चाहिँ गलत गरिराखेका छन् भने त्यसलाई जोगाउने काम जुन हिजोदेखि चल्दै आएको थियो, त्यसैबाट चाहिँ यो देशमा चाहिँ हरेक नागरिकले न्याय पाएका छैनन्, न्यायालयले राम्रो काम सम्पादन गर्न सकिरहेको छैन। किनभने आफ्नो मान्छेलाई छुटाउनु पर्छ, आफ्नो मान्छेलाई चाहिँ कहीँ कतै जेलमा कोचिनु हुँदैन, त्यसलाई आन्दोलन गरेर हुन्छ कि नियम परिवर्तन गरेर हुन्छ कि अथवा चाहिँ न्यायालयलाई थर्काएर हुन्छ कि जसरी पनि छुटाउनु पर्छ भन्ने खालको मान्यता अहिलेको नेताहरूमा भएको हुनाले नै यो देश बिग्रिएको, हामी त्यतातिर जानु हुँदैन। रामबहादुर बमजन नेपाली काङ्ग्रेसको कुनै काडर होला, तर त्यसको आधारमा छुटाउनु पर्छ भनेर हामीले त्यो आधार चाहिँ भएन है। आधार के हो त भन्दाखेरि यो मुद्दामा चाहिँ म अन्यायमा परेको छु, मलाई यो आधारबाट चाहिँ न्याय दिलाउनु पर्यो भनेर बलियो प्रमाण चाहिँ अदालत सामु पेश गर्नु पर्यो, त्योदेखि विकल्प छैन। कतिपय मानिसहरूले भन्छन् कि मेरो कार्यकर्ता हो छुटाउनु पर्छ, त्यो चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले त्यसलाई चाहिँ जेल कोच्यो।
एमालेको भएदेखि माओवादीको भएदेखि चाहिँ यसो गर्दैन थियो भन्ने खालका कुराहरूमा आइरहेछन्। यो कुनै पोलिटिकल पार्टीसँग आबद्ध भएर गरिएको निर्णय होइन, यो मुद्दाका आधारमा भएको हो। नियम कानुन मिल्नुपर्ने हुन्छ, नियम कानुनमा ठोकिनुपर्ने हुन्छ, त्यो आधार चाहिँ हुनुपर्ने हुन्छ।
तपाईँले भनेको कुरा मैले बुझेँ। जुन प्रकारले यो चौधरी ग्रुप लगायतका कान्तिपुर मिडिया ग्रुपको पनि यो राजनीतिक मुद्दा थिएन, त राजनीतिक परिवेशमा यसलाई लगेर चाहिँ राजनीतिक अभियन्ताहरू, राजनेताहरूले नै लबी गरेको देखियो नि त उहाँहरूको पक्षमा। सम्भव सिरियाको केस त मिडियाबाट प्रमाणित भएको छ, एक्सिडेन्ट उनले गराएका हुन् भन्ने कुरा त्यत्रो आउँदा आउँदै पनि अहिले सम्भव सिरिया आफू निर्दोषीकरण हुँदा हुँदै रवि लामिछानेलाई दोषीकरण गर्दै आइरहेको अवस्था छ।
तपाईँले ठिक छ, तपाईँले भनेका कुरालाई म पनि विश्वास गर्छु।
यो अन्य अत्याचार भएन र यो चाहिँ विभेदीकरण देखियो।
त्यही त हामी के भनिरहेका छौँ, जनता के भनिरहनु भएको छ भने संविधानमा जे जे कुराहरू लेखिएको छ त्यो अक्षर पालना गराउने काम भनेको कार्यपालिकाको काम हो। न्यायपालिकालाई चाहिँ आफ्नो न्याय सम्पादन गर्नको निम्ति हामीले स्वतन्त्र छोड्नुपर्छ, त्यसमा कहीँ कतै अङ्कुश लगाउने काम गर्नुहुन्न भनेर चाहिँ हामी त्यो आवाज उठाइराखेका छौँ। तर पनि त्यो हुन दिइराखेका छैनन्। तपाईँले भने जस्तो कतिपय ठाउँहरूमा हो, ठुल्ठुला माछाहरूले चाहिँ तपाईँको त्यो शक्ति केन्द्रमा प्रभावित पारेर उनीहरू चाहिँ छुटेका पनि छन्। जस्तो तपाईँले भर्खरै कैलाश सिरोहीको उदाहरण दिनुभयो है, उहाँले कैफियत गरेकै हो, दुईटा नागरिकता बोकेकै हो। कुनै पनि एउटा नेपाली नागरिकले दुईटा नागरिकता बोकेर काम गर्न पाइँदैन, त्यो संविधानमा स्पष्ट लेखिएको छ। त्यो काम भनेको दण्डित काम हो। अब कैलाश सिरोहिया भएको कारणले उनको मिडियामा ठुलो पहुँच छ, पोलिटिकल पार्टीलाई पनि चाहिँ तपाईँको हल्लाउने खालको अथवा उसलाई चाहिँ तल झार्ने किसिमको समाचार भोलि छापिदिन्छ कि भन्ने डरले कार्यहरू गर्ने हो भने यो देशमा कहिले शान्ति हुन्छ र कहिले न्याय हुन्छ? हामीले त्यो फियर चाहिँ बाहिर निकाल्नुपर्छ। न्यायपालिकाले न्याय दिलाउने कुरामा कहिले पनि खुट्टा कमाउनु हुँदैन। न्यायपालिकाले न्याय सम्पादन गर्ने कुरा यो गलत हो कि सही हो कि भन्ने कुरा छानबिन गर्ने कुरामा न्यायालयले पनि खुट्टा कमाउनु हुँदैन। त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। कुनै एउटा व्यक्ति यो पहुँचवाला व्यक्ति हो, यसलाई चाहिँ छुनै हुँदैन, यसलाई चाहिँ हामीले केही भन्नै हुँदैन है भनेर हामी डराउन थाल्यौँ, कुना पस्न थाल्यौँ होइन भने त फेरि पनि संविधानले दिएका सबै कुराहरू अधिकारहरू छ, तर त्यो अधिकार हामीले लिन सकेनौँ, किनभने हामीले त्यसमा बुलन्द आवाज उठाउन सकेनौँ, हामी आफै डरायौँ। त्यो संविधान आफैले चाहिँ काम गर्ने कुरा होइन, नियम कानुन आफैले गर्ने कुरा होइन। त्यसलाई चाहिँ तपाईँको प्रयोग गर्नको निम्ति त तपाईँ हामी पनि जागरुक हुनु पर्यो नि।
त्यो त बुझेँ, तर सन्दीप लामिछाने जस्तो व्यक्ति जो दोषीकरण भएका थिए उच्च अदालतमा चाहिँ जब उहाँको केस उर्दीमाथिसम्म लगियो, फेरि उहाँलाई निर्दोषीकरण गर्ने काम भयो। यही प्रकारले
त्यही त म भन्दैछु, उहाँलाई जिल्ला अदालतले 10 वर्ष सजाय तोकिदियो बिगोसहित, तर उच्च अदालतमा फेरि चाहिँ तपाईँको उहाँले पुनर्वेदनको निम्ति चाहिँ आह्वान गर्नुभयो र त्यहाँबाट उहाँलाई न्याय दिलाइएको। अब रामबहादुर बमजनको केसमा पनि त्यही हुनसक्छ भनेर म भनिराखेको छु, तर आफ्नो बलियो प्रमाण त पेस गर्नु पर्यो नि। रामबहादुर बमजन भएकै कारणले, रामबहादुर बमजन भनेको नेपालमा फस्टाउन आँटेको एउटा धर्म हो, ओरिजिनल धर्म हो, नेपाली चाहिँ मूलमा चाहिँ उम्रेको धर्म हो, यसलाई बचाउनु पर्छ। रामबहादुर बमजनलाई कुनै पनि हालतमा चाहिँ पक्रिनु हुँदैन, जेल खोज्नु हुँदैन। उनले जतिसुकै गल्ती गरे पनि, जतिसुकै नराम्रो काम गरे पनि, अवैधानिक काम गरे पनि, नियम कानुन मिचे पनि उसलाई चाहिँ गर्नु हुँदैन भन्ने तर्क भनेको चाहिँ, यो तर्क भनेको न्याय सम्मत छैन। यो कुरामा हामीले विश्वास गर्नु हुँदैन। यस्तै भन्ने जाने हो भने चाहिँ तपाईँको जो मान्छे पहुँचवाला छैन, जो मान्छेले आवाज उठाउन पनि सक्दैन, जो मान्छे आफ्नो अधिकार लिनको निम्ति नियम कानुन पनि बुझेको छैन, संविधान पनि बुझेको छैन, कुनै पोलिटिकल पार्टीको कार्डर पनि होइन, कुनै नेताको पछाडि पनि चाहिँ दिनरात हिँडेको छैन, कसैको चाहिँ गोडा चाहिँ ढोगेर हिँडेको छैन, अनि त्यस्तो व्यक्तिले चाहिँ न्याय नपाउने त्यसो भन्न मिल्छ? मिल्दैन। त्यसकारण न्याय दिलाउने, रामबहादुर बमजनले न्याय पाउने हो भने उहाँले स्पष्टसँग म के भनिरहेको छु भने उच्च अदालतमा फेरि पनि आह्वान गर्ने, निवेदन दिने र आफ्ना बलियो प्रमाणहरू पेश गर्ने, त्योदेखि विकल्प छैन। अझ धर्मगुरु जस्तो मान्छेले
होइन, उहाँको विरुद्धमा चाहिँ के छ र प्रमाण, बलियो प्रमाण केही पनि देखिएन अहिलेसम्म, कसैलाई पेस गर्न सकेका छैन।
उहाँको कस्तो भन्ने, जसले आरोप लगाए त्यो आरोपमा सत्य प्रमाणित हुने आधारहरू पर्याप्त मात्रामा नभएको भन्ने खालको निर्णय भएको छ, हैन? त्यत्रो वर्ष अथवा सरी त्यत्रो महिनासम्म ती महिलाले बलात्कारै भएको हो भने त तत्काल जतिखेर घटना भएको त्यसको आधा घन्टा पछाडि चाहिँ प्रहरीलाई फोन गरेर किन यो कुरा जानकारी गराएन, हैन? धेरैले माया प्रेम गर्छन् अनि त्यो माया प्रेम चाहिँ तपाईँको जीवनसाथीमै परिणत हुन्छ भन्ने के ग्यारेन्टी छ? हरेकको माया प्रेम त्यसरी चाहिँ तपाईँ परिणत भएको छ र? छैन नि त। यो त बिल्कुल के हो भने माया प्रेमसँग सम्बन्धित कुरा हो र माया प्रेम कस्तो हुन्छ भने दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा मात्रै त अगाडि बढ्छ। इभन बिहा भइसकेको व्यक्ति त डिभोर्स भएर जान्छ, मन मिलेन भने उहाँहरूको त्यो प्रेम त एउटा दाम्पत्य जीवनमा बाँधिएको अवस्था होइन नि, त्यो एउटा माया प्रेमको अवस्थामा थियो, त्यो रिलेसन बस्यो र त्यसलाई चाहिँ तपाईँको पर्याप्त मात्रामा करडी भन्न नमिल्ने भन्ने खालको चाहिँ निर्णय भएको छ।
हजुर, आखिरमा उहाँको अन्यायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँको अन्यायहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू संयमित हुनुहोस्। हामीले मिडियामा अथवा चाहिँ तपाईँको कुनै सार्वजनिक मञ्चहरूबाट ठुल्ठुलो कराएर धाक धम्की दिएर ठुल्ठुला भाषणहरू गरेर अर्काले पनि त गल्ती गरेकै छ नि उनीहरूलाई किन नपक्रेको, फल्नाले पनि चाहिँ गल्ती गरेको छ नि उनीलाई चाहिँ किन नपक्रेको, ऊ पनि पोलिटिकल पार्टीको भएर चाहिँ त्यसलाई चाहिँ नगरेको हाम्रोलाई चाहिँ गरेको, अथवा तिनीहरू चाहिँ त्यो जातिको थियो नि यो चाहिँ हाम्रो जाति भएर चाहिँ यिनलाई चाहिँ जेल कोर्ने निर्णय गरेको भन्ने खालको उटपट्याङ तर्क राख्नु हुँदैन, हैन? म के भनिरहेको छु, हामीले बनाएको संविधान हो, कुनै एउटा व्यक्तिले लेखेको संविधान होइन, त्यो कानुन होइन। त्यो कानुन र त्यो संविधानमा टेकेर हरेक व्यक्तिले चाहिँ न्याय पाउनुपर्छ र न्याय पाउँछन्, त्यसमा मलाई विश्वास छ, म विश्वास गर्दछु। र चाहिँ कहीँ कतै चाहिँ संविधानमा त्रुटिहरू देखियो भने संशोधन गर्ने ठाउँहरू छन्, बरु चाहिँ संशोधन गरौँला। तर यो नियम कानुन अथवा यो राज्य, यो प्रहरी प्रशासन, यो सरकार सबै गलत हो, म चाहिँ सही हो भनेर हुर्मत लिने काम चाहिँ हामी कसैले गर्न हुँदैन भन्ने म सन्देश दिन चाहन्छु।
हस्, एकदम धन्यवाद।